भनेको यो डिलिट हानिदियो यार मलाई पछाडि भनेको कि। हेर त, यो अगाडि यस्तो गुगल थियो त, यस्तो यस्तो भएको कि, यस्तो गुगल थियो, यस्तो भएको गुगल थियो त यहाँ लाइन कि, त्यो हटायो, डिलिट हानिदियो कि त्यो एउटा छ।
के थियो? कसले?
खोइ। फटाके फायो थेतापे मुनबल सिक्री हरायो, यस्तो भाइरल भयो। थिएन, भाइरल थिएन, तर हरायो भने भाइरल भयो।
सिक्री भाजे अन।
ठकुरी भन्दो रहेछ के अरे।
अब हँसा हँसा यार।
ल हेरौँ, खन्गे इन्नुल गतकिरी यनगेल हाँस्यो भनेको के हो त? सम्बन्धित अब रहेका कुराहरूलाई अब जोड्नुहोस् भनेर भनेको छ है। खन्गे इन्नुल गतकिरी यनगेल हाँस्यो, सम्बन्धित रहेका कुराहरूलाई जोड्नुहोस्।
सुब्बास ठकुरी सिक्री बाजे भनेर भाइरल भएको होइन।
अब हेरौँ, हादागी मिकुरयो भनेर भनेको छ।
पैसा कमाएपछि त्यो टिकटकमा लाइभ बसेर 3-4 तोला कमाउने, 3-4 तोलाको बराबरको पैसा कमाइरहेको
वानको अप्सनले हामीले 3 नम्बर लगाउने है। खादागी मिकुरयो भनेको के हो त? अब भुइँमा चिप्लो छ भनेर भनेको है।
अँ
अनि फेउमेनी टुवायो भनेको के हो त? सतह तातो छ भनेर भनेको छ है। सतह तातो छ भनेको हामीले 4 नम्बर अप्सन लगाउनुपर्छ। छन्गेगा हुरेयो, अब करेन्ट चाहिँ अब हुरेयो भनेको के हो त? हल्लिरहेको छ अथवा बिजुलीले करेन्ट लागेको छ भनेको हो। यसले यो 2 नम्बर अप्सनमा लगाउने।
दुई नम्बर।
अनि उइएस बुल्छेगा तरल दिल्सुइसयो भनेको के हो त? माथिदेखि अब बुल्छेगा भनेको सामान चाहिँ झर्न सक्छ भन्ने उत्तर 1 नम्बर लगाउने।
एक नम्बर।
यसमा केही समस्या छ? ल मुनबब इल हेरौँ। मुनबब इलमा अब आस्तनी अस्तनी है। मुनबब इल भनेको के हो त? आस्तनी अस्तनी भनेको एको एको कारणले, एको एको कारणले,
अगाडि कुनै काम गरेको पछाडिको अवस्था।
आस्तनी अस्तनी एको एको कारणले होन्साए फुत्थ भनेको क्रियामा जोडिएर छिटक हान भनेको आफैले गर्ने अर्थनिरी भनेको कस्ता किसिमका कामहरू फेगेन बिना परिवर्तन गर्ने अथवा वनिनी भनेको चाहना दुए पछाडि साङ्वाङ्गी भनेको अवस्थालाई फेन्से चमिल नाथानान्दा अवस्थाको अब कारण र त्यसको अवस्थाको सिचुएसनको बारेमा देखा पर्छ। आर ओ हुँदा आस्तनी, औ ई हुँदा अस्तनी, हादा हुँदा हेस्तनी।
खै हाम्रो इन्स्टिच्युटमा हल्लै भएन।
खादाको खास्तनी गएको कारणले, मग्दाको मगस्तनी खाएको कारणले,
बाहिर भइरहेको शान्तपूर्ण वातावरणमा पढाइ भइराछ।
अनि छनुवा हादाको छुनुवा हेस्तनी फोन गरेको कारणले।
बोक्दै भन्छ।
अनि यहाँ उदाहरण रहेको छ, युगेसिमे खास्तनी भनेको आराम गर्ने कोठामा गएको कारणले सन्जाङनिमी भनेको क्याप्टेनज्यू चाहिँ खेसेसयो भनेको के हो त? क्याप्टेनज्यू त्यहाँ हुनुहुन्थ्यो भनेर भनेको छ। थौलोए भनेको सहपाठीको, छागोफुल भनेको कामलाई थोवा जुस्तनी भनेको सहयोग गरेको कारणले, थापुल भनेको भातलाई साजुवसयो भात किनेर दिनुभयो। खाङ्गिया भनेको रुगा खोकीको औषधि मगस्तनी खाएको कारणले छोल्लेयो भनेको के हो त? अब झुलेको छु है, छोल्दा भनेको झुल्नु है, झुलेको छु।
देवा इल 288 नम्बर हामीले सुनौँ।
다린두 씨, 이 그림은 뭐예요? 이건 그냥 그림이 아니라 경고 표지예요.
그림 뭐예요?
경고 표지요? 그게 뭐예요? 위험할 수 있으니까 조심하라고 알려주는 표지예요. 이 경고 표지는 독성이 있는, 아, 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요. 다린두 씨는 이런 걸 어떻게 알아요? 예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요.
अरे
그 책에서 봤어요.
त्यति चेन्ज होला।
다시 들으십시오.
सब ओरिजिनल।
कस्तो लाग्यो त्यति
प्लेन हुँदैछ।
के कारण?
다린두 씨, 이 그림은 뭐예요?
रेटै त्यही हो कि 40,000 कि 40,000 लागि।
이건 그냥 그림이 아니라 경고 표지예요.
सेकेन्ड
경고 표지요?
कति छ?
그게 뭐예요? 위험할 수 있으니까 조심하라고 알려주는
बिलै हाल्छ अनि
कति
표지예요.
कसलाई
मलाई
이 경고 표지는 독성물질 경고 표지예요.
दिइहाल्छ।
독성이 있는 물질이 있을 때는 이 경고 표지를 붙여요.
बिल
아, 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요.
अर्कोलाई 30मा
다린두 씨는 이런 걸 어떻게 알아요? 예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요. 그 책에서 봤어요.
ल अब थेवा इल भनेको वार्तालापले खान र दारिन्दु बीचको कुराकानी छ। अब थारिन्दुसी यी खुरिमुल बोयो, दारिन्दुजी यी खुरिम भनेको के हो?
फेरि भेट्नु अब गरे
खुरिम चित्र।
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 चित्र, यसको चित्र के हो भनेर उहाँले सोध्नुभयो। अनि दारिन्दुले इगन खुनेङ खुरिम यी आनिरा, यो अब यत्तिकै चित्र नभएर खेङ्गो फेउजियो भनेको चेतावनीको साङ्केतिक चिन्ह हो।
खुन्याङ खुरिम चेतावनीको साङ्केतिक चिन्ह हो।
खेङ्गो फेउजियो यो चेतावनीको चिन्ह।
चेतावनी चिन्ह।
खुगे बोयो त्यो चाहिँ के हो भन्दाखेरि उयम हाल्सु इसुनिका खतरा हुन सक्ने भएकोले, अब उनिका निका उनिका भनेको भएकोले छोसिम हारेको भनेको के हो त? होसियार हुनुपर्ने अब भनेर आल्ले जुनुन भनेको जानकारी दिने फेउजी यो साङ्केतिक चिन्ह हो। अनि यी खेङ्गो फेउजिनुन यो चेतावनीको साङ्केतिक चिन्ह। थोक्सङ बुल्छिन भनेको विषालु पदार्थ, विषालु पदार्थ है, विषालु पदार्थ। थोक्सङ बुल्छिन विषालु पदार्थको खेङ्गो भनेको के हो त? चेतावनीको फेउजी यो साङ्केतिक चिन्ह हो। थोक्सङ इस्नुन भनेको विषालु रहेको, बुल्छिली भनेको के हो त? विषालु पदार्थ रहेको अब इसुल्ते भएको बेलामा यी खेङ्गो यो चेतावनीको फेउजिरुन भनेको साङ्केतिक चिन्ह पुथेयो भनेको के हो त? अब टाँसिएको हुन्छ, जोडिएको हुन्छ भनेर भनेको छ।
जोडिएको
अनि आ वेमान बुल्छिल इसुनिका खतरा जन्ने अब पदार्थ भएकोले छुइगो भाल्ते भनेको के हो त?
अँ के छ?
अब एकदमै अब होसियार हुनुपर्ने बेलामा छोसी मार्नु तुत्कियो भनेको के हो त?
एउटा गीत एउटा गीत।
होसियार हुनुपर्ने अर्थ रहेछ नि भनेर भनेको छ। होसियार हुनुपर्ने अर्थ रहेको छ। अनि थारिन्दु सिनुन इरनगल अत्तगे आयो।
हिरण।
दारिन्दुजीले इरनगल भनेको यस्ता वस्तुहरू, यस्ता चिजलाई अत्तगे आरायो कसरी बुझ्नुहुन्छ भनेर भनेको छ। येजने भनेको परापूर्व काल अथवा पहिल्यै वेबिन खुल्लोजा भनेको विदेशी अब कामदार श्रमिकले खेयुकुल फातुर भनेको के हो त? तालिम पाउनको लागि खास गरी गएको कारणले छेकुल भनेको किताबलाई जुदा रागोयो, किताब अब दिने भनेर भनेको छ।
जुदा।
कुछेकेश फासयो, त्यो किताबदेखि हेरेको थिएँ, त्यो किताब दिएका थिए, त्यो किताबदेखि हेरेको थिएँ अथवा त्यो किताब पढेको थिएँ, अध्ययन गरेको थिएँ भनेर भनेको छ।
नबुझेको त्यस्तो केही छ? अब यहाँ किताबमा हेरौँ 205 नम्बर। थुरुन नेङवा खातुन गसुन फरिफिसियो सुनेको विषयवस्तुसँग मिल्ने कुरा रोज्नुहोस् भनेको छ। 1 नम्बरमा खेङ्गो फेउजी नुन भनेको चेतावनीको साङ्केतिक अब चिन्ह रहेको गोतेस भनेको ठाउँदेखि छोसिम हेया हामीदा होसियारी हुनुपर्छ। थोक्सङ बुलछिल स्नुन गोते भनेको विषालु पदार्थ अब रहेको अब ठाउँमा खुरिमुल खुरिमनिदा चित्र कोरिएको छ। 3 नम्बर खेउयुक एस फात्मुन छेकी तालिमदेखि पाएका किताब चाहिँ खेङ्गो फेउजीगा अप्सुम्निदा चेतावनीका साङ्केतिक चिन्ह छैन अरे। 4 नम्बर उयमहान बुलछिल यी स्नुन खतरा जन्ने पदार्थ चाहिँ अब इन्नुन रहेको गोतेस सामग्रीदेखि अब छुइगु भामेन हान्देमिदा अब चेतावनी चाहिँ अब दिनु हुँदैन भनेर भनेको छ। कति भयो यसको उत्तर? 205 नम्बर।
205। 1 नम्बर
1 नम्बर छङ्दाउन इलबनिमिदा खेङ्गो फेउजी इन्नुन गोतेस भनेको अब चेतावनीका साङ्केतिक चिन्ह रहेको ठाउँदेखि छोसिम हेया हामीदा भनेको के हो त? होसियारी हुनुपर्छ भन्ने उत्तर लगाउने। अनि खेदापे फायो जवाब दिनुहोस्। खेङ्गो फेउजिरुल होए पुथे हो भनेको चेतावनीका साङ्केतिक चिन्ह किन टाँसिन्छ भनेर भनेको छ। अनि किन टाँसिन्छ? थोक्सँगी अब इन्नुन बुल्छिली इसुल्ते खेङ्गो फेउजिरुल फुथे हो है। विषालु पदार्थ अब रहेको ठाउँ भएको हुनाले त्यस कारणले चाहिँ अब फेउजी चेतावनीका साङ्केतिक चिन्ह चाहिँ टाँसिन्छ भनेर भन्न सकिन्छ। सरी, 2 नम्बर दारिन्दु सिनुन अत्तगे खेङ्गो फेउजिए उइमिरुल आरायो। दारिन्दुजीकोले कसरी चेतावनीका साङ्केतिक चिन्हको उइमिरुल भनेको अर्थलाई आरायो बुझ्नु भएको थियो? कसरी बुझ्नु भएको थियो? दारिन्दु सिनुन येजने वेगुइन खुल्लोजा खेयुकुल फातुर खास्दनी छेकुल जुदा इर्गुरेगो अब खेङ्गो फेउजिए उइमिरुल आरायो किताब पढेर चाहिँ उहाँले चाहिँ अब यो चेतावनीका साङ्केतिक चिन्हको अर्थ चाहिँ बुझ्नुभएको छ भनेर भन्न सकिन्छ। अनि तल जाउँ। सेसिचयन फेउयरुल उल्लेखित अभिव्यक्तिलाई वारेन हाए प्रयोग गरी लागू गरी थेवाए बस्यो कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। मूल छौसोरुल हादा पानीवाला अब ठाउँमा चाहिँ सरसफाइ गर्ने, मिकुरब्दा भनेको चिप्लो हुने, नमजिदा भनेको लोट्ने है। अनि मूल छौसोरुल हेर्दनी पानीमा सरसफाइ गरेको कारणले आज मिकुरयो एकदमै चिप्लो रहेछ, खुरनेयो ए त्यसो पो रहेछ, छोसिम हेयागे सयो होसियारी हुनु पर्ला ने नमजिजी आनगे हजुर अब लोट्न नसक्ने गरी छोसिम हाँस्यो भनेको के हो त? होसियार हुनुहोस्। खिगेरुल ओरे छाक्दुङ हादा मिसिनलाई लामो समय प्रयोग गर्ने सञ्चालन गर्ने, दुगल्दा तातो हुने, सोनुल थेदा भनेको के हो त? हात पोल्ने। अब यसलाई के भन्नु पर्यो त? गाले खिगेरुल
नमिले देखाएन।
ओरे छाक्दुङ यस धनी मिसिनलाई लामो समय प्रयोग गरेको कारणले अब के भन्न सकिन्छ त? आज अब तुवयो भनेर है, आज तुवयो एकदम तातो रहेछ नि भनेर भन्यो, आज तुवयो। अनि हुनाले खुर नेयो ए त्यस्तो पो रहेछ भनेर भन्ने। अनि छोसिम हेया गेसयो भनेर, छोसिम हेया गेसयो,
के लेख्नु?
छोसिम हेया गेसयो। अनि फेरि गाले ने हजुर सोनुल थेजी आनगे भनेको हात अब नपोल्ने गरी छोसिम हासेयो भनेर भन्न सकिन्छ। छोसिम हासेयो। खिगेरुल ओरी ओरे अब छाङबुङ हेद्दनी आज तुगवयो। मिसिन लामो समय प्रयोग गरेको कारणले ज्यादै एकदमै तातो रहेछ। अनि नाले कुरनेयो छोसिम या गेसयो, त्यसो रहेछ, त्यसो पो रहेछ, होसियारी हुनु पर्ला, सावधानीका कुराहरू अपनाउनु पर्ला। अनि ने सोनुल थेजी आङ्गे छोसिम हाँसेयो, हात नपोल्ने गरी होसियारी हुनुहोस् भनेर यो सेन्टेन्सलाई प्रयोग गर्न सकिन्छ। यसले यो सेन्टेन्सले के जनाउँछ त भन्दा तपाईँले आस्दनी अस्दनी भन्ने ग्रामर छ नि, यसको यो सेन्टेन्स बनाइयो भने तपाईँहरूको प्र्याक्टिस हुन्छ। भाषा भनेको कुरा जति प्र्याक्टिस गरिन्छ त्यति बुझिने कुरा हो है। भाषा त्यत्तिकै उही पढेको भरमा त्यत्तिकै चाहिँ हो मौखिक पढेर अब चाहिँ सामान्य पढेर हुँदैन। भाषालाई एकदमै प्र्याक्टिस घर गएर तपाईँहरूले लेख्नु होला, प्र्याक्टिस गर्नु होला। दिनमा मैले विद्यार्थीलाई भनेको छु, 1-1.5 घन्टा लेख्ने, 1-1.5 घन्टा पढ्ने, 1-1.5 घन्टा लिसनिङ सुन्ने, त्यसरी दिनमा 6 घन्टा जति पढ्यो भने बल्ल पास हुन सकिन्छ है। पढ्ने पनि ग्रामरको चाहिँ यही लेखेका मात्रै सेन्टेन्सलाई प्रयोग गर्नु भन्ने छैन कि तपाईँहरूले अरू अरू सेन्टेन्सहरू पनि बनाएर चाहिँ सेन्टेन्सेस त अब एउटा भाषा भनेको एउटा महासागर हो। यो महासागरभित्र अब तर्न जाने हो भने धेरै कुराहरू सिक्न सकिन्छ है। अब त्यही भएर घर गएर लेखेर पनि बुझ्ने, यसरी लेख्ने भने तपाईँहरूको यो अहिले हाम्रो टपिकमा यस्तनी आस्तनी भन्ने ग्रामर छ नि, हो यो ग्रामर चाहिँ बुझिन्छ। एको एको कारणले हामीले एको एको कारणले भनेर त्यो मात्रै एउटा सेन्टेन्स मात्रै जानेर हुन्न, घर गएर बुकमा कापीमा लेखियो भने बल्ल त्यो ग्रामर कति बेला कहाँ प्रयोग गर्न सकिन्छ त्यति बेला बल्ल जानिन्छ, नत्र यस्तै एको एको कारणले हैछ मात्रै भनेर पनि जानिँदैन। ग्रामरलाई त पढ्नै पर्छ। ल अब फारुन उच्चारणमा जाउँ। 289 सुनौँ त ल पहिला।
1. 갇히다,
가지다, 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 거치다,
거치다, 굳히다.
고치다,
2.
이,
다시다,
닫히다,
다치다,
덤치다,
묻히다.
묻히다.
बुछिदा। मैले यताको थाहा लगाइनु पऱ्यो भने।
ल अब फाचिममा दको पछाडि अब छ, अब मिसा हि गा खेल हाप छोइ ह थिरुल इरोजिनुन बन्जो जिरुल फारुन्दा भनेर भनेको चाहिँ अब थिलाई उच्चारण नगरेर दको पछाडि आयो भने फाइनल अब कम्बाइन आयो भने त्यसमा
जिरो।
च्याटा गर्दा
जी जी उच्चारण गर्ने भनेर भनेको छ। थी आयो भने छि उच्चारण गर्ने, खछिदा भनेर उच्चारण गर्ने, खछिदा भनेर उच्चारण, खाछिदा, खछिदा, अनि खुचिदा, अनि थाछिदा, मुछिदा है।
कतिखेर लागि
हिदा हि उच्चारण नगर्ने कि के उच्चारण गर्ने रहेछ? छि है, हलाई छ उच्चारण गर्ने। खासमा त यो खात हिदा हो नि हुनुपर्ने, तर खाचिदा उच्चारण है।
सिधा।
खत हिदा हो नि उच्चारण गर्ने, तर खचिदा सिधै उच्चारण गर्ने। खुत हिदा भन्ने छ यहाँ, तर त्यो होइन, खुचिदा।
खचिदा।
अनि थात हिदा भन्ने छ छलाई, तर छाचिदा। अनि मुतिदा भन्ने छ, मुछिदा, ह हिलाई छि उच्चारण गर्ने है, फड्काएर छि उच्चारण गर्ने है। अब खाछिदा उच्चारण गर्ने, खछिदा उच्चारण गर्ने, खुछिदा उच्चारण गर्ने, थाछिदा उच्चारण गर्ने, अनि मुछिदा भनेर उच्चारण गर्ने है। उच्चारणका नियमहरू पनि सरसर्ती जान्नुपर्छ। अनि औ इमा जाँदा हामी शब्दावली 2 भनेको औ भनेको खुम्जी फेउजी इल भनेर भनेको चाहिँ खुम्जी भनेको निषेधको हो। अब निषेध, फेउजी भनेको साङ्केतिक चिन्ह,
चिन्ह औ औ इ
चिन्ह एक नम्बर, इल भनेको इल भनेको एक। अनि हेरौँ इलबान छकिन खुम्जी फेउजी। इलबान छकिन भनेको के हो त? अब साधारण साधारण है, साधारण अब निषेधको चिन्ह है, निषेधको
भनेको निषेध
चिन्ह, साधारण निषेधको चिन्ह। हाजी मास्यो भनेको नगर्नुहोस् भनेको है, नगर्नुहोस्, हाजी मास्यो है। मास्यो आउने बित्तिकै नेगेटिभ कुरा हो भन्ने कुरा हामीले जान्नुपर्छ। अनि 2 नम्बरमा खुमेन भनेको धुम्रपान निषेध, थाम्बेरुल फ्युजी मास्यो चुरोट नपिउनुहोस्। थाम्बेरुल फ्युजी मास्यो भनेको के हो त? चुरोट नपिउनुहोस्। यो चिन्ह धुवालाई काट्यो भने है, त्यसलाई चाहिँ अब धुवालाई काटेको आयो भने अब खुमेन धुम्रपान निषेध भनेर थाम्बेरुल फ्युजी मास्यो भनेर जान्नु पर्यो। धुवालाई के भनेर भनिन्छ? यान्गी भनेको धुवा हो है, यान्गी भनेको धुवा अथवा प्रदर्शन पनि भन्न सकिन्छ यसलाई, प्रदर्शन पनि भनिन्छ यान्गीलाई, कुनै कुराको प्रदर्शन गर्ने।
भनेको धुवाँ
अनि छाकुवा खुम्जी है, छाकुवा खुम्जी भनेको अब आगो बाल्न निषेध है। छाकुवा खुम्जी भनेको आगो बाल्न निषेध है, आगो बाल्न निषेधका कुराहरू। अनि वाजे फालवा वनवा फालेन खुम्जी भनेर भनेको चाहिँ आगोको स्रोत धुवाँ बनाउन निषेध है, आगोको स्रोत धुवाँ बनाउन निषेध भनेर भनेको। अनि फुरुल फुतिजी मासे हो भनेको के हो त? आगो अब नलाउनुहोस्, आगो चाहिँ अब लाई प्रयोग नगर्नुहोस् भनेर भनेको छ, आगो नबाल्नुहोस् भनेको हो। अनि थोयेङ खुम्जी, अब थोयेङ हाजी मासे हो भनेर भनेको चाहिँ थोयेङ खुम्जी भनेको के हो त? अब वारपार गर्न निषेध, वारपार गर्न निषेध, वारपार नगर्न निषेध। थोयेङ हाजी मासियो भनेको के हो त?
हाले
वारपार नगर्नुहोस्। अनि छिना खाजी मास्यो भनेको के हो त? यो पनि अब क्रस नगर्नुहोस्, वारपार नगर्नुहोस् भनेर भनेको। यस्तो चित्र आयो भने हामीले चाहिँ थोयेङ खुम्जी भनेर हामीले जान्नु पर्यो। यो एकदमै महत्त्वपूर्ण अब कुराहरू है, यसबाट चित्र आउन सक्छ। अनि छाङ्गापुल छाक्युङ हाजी मास्यो भनेको के हो त? पन्जा प्रयोग नगर्नुहोस् भनेको। छाङ्गा भनेको पन्जा, पन्जा छाक्युङ आधा भनेको के हो त?
हामी जान लाग्यो कि ल ल छिटो छिटो।
मास्यो, प्रयोग नगर्नु, पन्जा प्रयोग नगर्नुहोस्। अनि छाङ्गापुल किजी मास्यो भनेको के हो त? पन्जा नउचार्नुहोस् भनेको मतलब के हो त? पन्जा नलगाउनुहोस् भनेको है। छाङ्गापुल किजी मास्यो भनेको के हो त?
पन्जा नलगाउनु,
पन्जा अब नलाउनुहोस् भनेर भनेको छ है। अनि बुल्लो अब फुरुल कुजी मास्यो भनेर भनेको चाहिँ बुल्लो भनेको के हो त?
पन्जा लगाउनु निषेध।
पानीद्वारा,
पानी
पानीद्वारा
फुरुल आगो
फुरुल भनेको आगो, कुजी मासियो भनेको आगो ननिभाउनुहोस् भनेको
ए मासियो ननिभाउनुहोस्, जी मासियो ननिभाउनुहोस्।
होस्।
वा कस्तो यहाँ मान्छे।
जस्तो बलिरहेको आगोमा पानीद्वारा झ्याप्प आगो निभाउनु भयो भने है, अब झ्याप्प निभाउँदाखेरि केही दुर्घटना घट्न सक्छ भनेर भन्न खोजेको होला यो है। अब आगो पानीले ननिभाउनुहोस् भन्न खोजेको है। अनि बुरुल साइनेस पानीलाई प्रयोग गरेर पुरुल पुजी मासियो भनेको के हो त? अब आगो चाहिँ ननिभाउनुहोस् भनेर भनेको छ। चित्र परीक्षामा आउँदाखेरि यस्तो चित्र आउँछ, हामीले अब बुरुल फुरुल अब पुजी मासियो भनेर हामीले जान्नु।
छिटो त्यही
ल एकदमै ध्यान दिएर हेरौँ है, यो एउटा दुईटा पहिलाको प्रश्नमा पनि आएको हो, अहिले पनि एकदमै अहिले नयाँ परिमार्जित बुकमा चाहिँ एकदम मिलाएर अब दिएको छ।
अहिले क्यामेरा यताउति
यो एकदमै ध्यान दिएर पढ्ने गरेर। अनि तल
कोरियन
सोनुल नजी मासियो भनेको के हो त? अब हातको औला नराख्नुहोस् भनेर भनेको है, हात अथवा हात नराख्नुहोस् भनेर भनेको। अब हात राख्न निषेध, हात भित्र राख्न निषेध।
निषेध नेपालमा
सोनुल अब साबित खुम्जी भनेको के हो त? हातलाई भित्र राख्न निषेध भनेर भनेको यसले। अब खिगेना बुल्छे भनेको, अब खिगे भनेको मिसिन अथवा बुल्छे भनेको सामग्रीको आने भित्र सोनुल नजी मासियो भनेको के हो त? हातलाई अब भित्र नराख्नुहोस् भनेर भनेको छ है। अब यो आयो भने हामीले सोनुल नजी मासियो भने अब लगाइदिएपछि अब चाहिँ इक्जाममा पास भइन्छ। सिगेछा भनेको फोर्कलिफ्ट, सानप युङ छरेङ छब्बुन खोम्जी भनेर भनेको छ है।
फर्कियो उद्योग
सानप युङ भनेको औद्योगिकको लागि प्रयोग हुने छारेङ छब्बुन खोम्जी भनेको के हो त? अब गाडीको नजिक जान निषेध है। अब गाडीको नजिक जान
1.5 3 लेख्दा आयो।
निषेध, गाडीको नजिक जान निषेध भनेर भनेको छ। गाडीको नजिक जान निषेध।
किरण गणेश
सिगे छानो ना भनेको फोर्कलिफ्टको
सिजली
सिजी एउटा गोविन्द सर चारजना थियो।
सानो युङ भनेको औद्योगिकमा प्रयोग हुने अब सामग्रीहरूको छारेङ्गुल थागो भनेको के हो त? गाडी चढेर थानिजी मासियो भनेको के हो त? अब भित्र नजानुहोस् भनेर भनेको छ। अनि
माया लाग्यो।
सुइजिए भनेको स्विचको साङ्थेरुल भनेको अवस्थालाई फाकुजी मासियो भनेको के हो त?
माया के अब कति
परिवर्तन नगर्नुहोस्।
कोभिड
स्विचको अवस्थालाई परिवर्तन नगर्नुहोस्।
मामा लगिरहेको थिएँ।
सुइजिए भनेको स्विचको हेन्जे साङ्थे, हेन्जे भनेको अहिले वर्तमान,
किन सन्चो छैन, हिजो त ज्वरो आएको थियो।
अहिलेको अवस्थालाई फाकुजी मासियो भनेको फाकुजी भनेको परिवर्तन नगर्नुहोस्,
एक हप्ता ध्यान कोभिडै भएर सकियो, कोरोना नै भएर सकियो।
परिवर्तन नगर्नुहोस् भनेर भनेको छ। अनि तल जाऊँ। हिउँदेयुङ अब ग्राइन्ड ए साइन हाजी मासेयो भनेर भनेको छ है। अब हिउँदेयुङ भनेको के हो त? अब हाते ग्राइन्डरलाई प्रयोग नगर्नुहोस् भनेर भनेको है। हाते ग्राइन्डरलाई प्रयोग नगर्नुहोस्।
अन्याय सर
अनि हिउँदेयुङ ग्राइन्डहरू साइन छाको भाजी मासेयो, अब हाते ग्राइन्डर प्रयोग गरेर काम नगर्नुहोस् भनेर भनेको छ।
ढाडिएका एकछिन
हाते ग्राइन्डर प्रयोग गरेर काम नगर्नुहोस्। अनि यी सुङ्गाङ्गिरुल भनेको के हो त?
के थोइजी आन्दोरो आन्दोरो खोजाङ आन्दोरो खोजाङ वान्जुङ छेरो कुमकुम होइन कि
अब यो लिफ्टलाई अब सुगेगुरो साइन हाजी मासेयो, अब यो लिफ्टलाई चाहिँ अब मान्छे अब आउन जान नगर्नुहोस्, यो लिफ्टबाट मान्छे आउन जान नगर्नुहोस् भनेर भनेको है।
त्यसको पछाडि पनि छ अझै। कुमकुम भनेको थाहा छैन यार।
यी सुङ्गाङ्गिए हाजी मासेयो, यो लिफ्टमा नचढ्नुहोस्। येवै सिम्बाल खुम्जी भनेर भनेको छ है।
छिटो छिटो
येवै सिम्बाल खुम्जी भनेको बाहिर जुत्ता लगाउन निषेध। येवै हाता भनेको के हो त? बाहिर भनेर पढेको हो, बाहिर जुत्ता लगाउन निषेध। फाकेस सिनुनुन भनेको बाहिरदेखि लगाउने सिम्बारुल सिन्जी मासे हो, जुत्ता चाहिँ नलगाउनुहोस् भनेर भन्न सकिन्छ।
बाहिर जुत्ता लगाउनु निषेध। भित्र लगाउने भित्र लगाउने जुत्ता बाहिर लगाउने निषेध। ए ल ठिक छ, यसरी बुझाउनु पऱ्यो। सेफ्टी जो सुज के।
अनि मान्जिजी मास्यो भनेको नछुनुहोस्, मान्जिजी मास्यो भनेको नछुनुहोस् भनेर भनेको छ।
मास्टर हुनु मास्टर हुनु यहाँ मास्टर भन्ने के पढाउँछ?
खिदेजी मास्यो भनेको के हो त?
सब नेपालीमा पढाउँथ्यो, सब नेपालीमा पढाइन्थ्यो।
आरएस नलगाउनुहोस् भनेर भनेको हो। खिदेजी मास्यो भनेको आरएस नलगाउनु।
मास्टर के नेपालीकै मास्टर थियो।
थोङ्ग्यो भनेको प्यासेज। अनि छिना खादा भनेको के हो त?
यो फोटो हेरेर पढाउँथ्यो कि सब नेपालीमा।
क्रस गर्ने, क्रस गरेर जाने भनेर भनेको छ। ल आजलाई यति गरौँ है।
केमा आएको अरे हामी?
हामी खन्गे गत किरीमा।